रातो ढेँडो म।
साथीभाइहरूसँग यसो गेट टुगेदरको लागि गएको है। उता राजेन्द्र, उहाँ फेरि नितेश,
हाम्रो निजु दाको लास्ट भएको बेला भ्लग हो। अर्को पालिदेखि चाहिँ अब हाम्रो दाइ त यसो
यता सजीव,
Yes.
Double फेन्सम कमानतिर लाग्ने होला।
यता म होइन। Thank you so much सबै साथीहरूले मलाई चाहिँ। Hello guys, welcome back to my YouTube channel Niju ब्लगमा तपाईँहरूलाई दिलबाट नमस्कार अनि राधे राधे। तपाईँहरू कस्तो हुन्छ? आयो सबै सन्चै हुनुहुन्छ होला। यति बेसी सिलगढीमा चाहिँ वेदर गर्मी छ हो, अनि गर्मी छ, काम पनि त्यसको बाजे वाक पारामा परेको परेको यसो जाँदैछु गाइज। लास्टसम्म हेरेर साथ दिनु होला भन्ने ठुलो आशा छ। अब अगाडिको ब्लग देखाउँछु तपाईँहरूलाई है, तब तक बनिरहनु होला।
यस्तो मजाको बाटो छ यहाँ चाहिँ गाइस, के भन्नु, हेरिराखौँ जस्तो क्या यहाँ चाहिँ, यति मजाको बाटो छ। वाह, चल्न पनि साह्रै मजा आउँछ यहाँनिर। यो बाटोमा हिँड्दा चाहिँ कस्तो फिलिङ हुन्छ भने पता नै कहाँ छु जस्तो क्या, अब जस्तो कि लाइक नियर my home त्यस्तो चाहिँ अब फिलिङ हुँदैन क्या, अब टाढा भएको कारणले गर्दाखेरि। यता त पानी पनि परेको रहेछ, पर त पुरा पानी पर्दै थियो। ड्राइभको मजा लिइदिउँ भनेर गाइस, ड्राइभको मजा चाहिँ लिनुपर्छ। अलग्गै फिलिङ आउँछ कि यो बाटोमा हिँड्दा चाहिँ, चिल्लो शान्त बाटो हो, एकदम चिल्लो शान्त बाटो, एकदम चिल्लो शान्त बाटो। तर अहिले चाहिँ अलिकति कमान सट्टी कमानतिर काम गर्नेले होला चाहिँ यहाँ चाहिँ अलिकति भिडभाड जस्तो देखियो, अदरवाइज नो इस्युज। ज्यादा रफली पनि कुद्नुहुन्न, ज्यादा रफली पनि कुद्नुहुन्न, ज्यादा रफली कुद्यो भने चाहिँ त्यही हो, एक्सिडेन्ट हुने खतरा हुन्छ ज्यादा त। अब चाहिँ म चाहिँ पुगिसकेको छु, उसको बोल्ते कदमा गाइस, उसको बोल्ते कदमा, कदमा पुगिसकेको छु म चाहिँ। यसको बोल्ते कदमा, कदमाको चौरा हेरिहाल्नु भयो। उत्तेरी फेरि तपाईँको यहाँ चाहिँ फेरि हात्तीकै गौडा ज्यादा छ यो जग्गामा चाहिँ, अलमोस्ट पनि हात्ती नै बेसी कुद्ने हुन्छ कि रातको समयमा चाहिँ हात्ती नै बेसी कुद्छ। सो अब चाहिँ चिसो हावा खानु आइदिएको गाइज। सो let's see, हेर्ने हो, कोही बात छैन, let's see हेर्ने हो। पुलिस भाइजान छ यहाँनिर रोकिरहेछ, के छ त, फरेस्टको बाटो छ यहाँनिर। सो केही छैन, रोकिरहेछ पुलिसले, रोक्नु पनि सक्छ कहिलेकाहीँ, बट नो इस्यु, कोही बात छैन। रोकेर एकदम चेकिङ चलिरहेछ यहाँ चाहिँ फेरि। त्यसका बाजे हामीलाई के मतलब छ अरे, हामी पनि चेक गर्नेवालामा एक छ रे बाबा। ल वाह, चलिरहेछ तमाम। आज चाहिँ म कहाँसम्म पुग्छु, कहाँसम्म पुग्छु ल, हजुरहरूलाई एकदम ब्युटिफुल नजारा चाहिँ देखाइदिन्छु। कति मजाको बाटो छ त्यो त, मैले भने नि पहली बार छ गाडी का कमी है, इंसान का कमी नहीं इंडिया में, ठीक है, इंसान का कमी नहीं है यहाँ पे। त्यो हेर्नुहोस् त साथीहरू, कति राम्रो नजारा छ, दृश्य छ। तर यहाँ चाहिँ फेरि राति चाहिँ हात्तीले एकदम राम्रो दृश्य गरिदिन्छ नि फेरि, बुझ्नुभयो? हात्तीले राम्रो दृश्य गरिदिन्छ गाइस, हात्तीले एकदम राम्रो दृश्य गरिदिन्छ नि। सो एक दुईवटा सेल फोटो पड्काउने अनि आउने। बक्री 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 बक्री। यो खालको होम्समा हिँड्यो भने चाहिँ, यो खालको होम्समा हिँड्यो भने चाहिँ एक सालमा पुरा पेट घट्छ नि गाइस। ओ आज यहाँनिर तपाईँको मेला पनि लागिरहेछ। आज त यता सब्जीको मेला हो सो होइन, र त्यो मेला पनि लागिरहेछ। मजै मजा। सो हाम्रो चाहिँ यहाँनिर अनि पानी घटा पर्छ हो। यो चाहिँ हाम्रो गाइजहरू पोस्ट अफिस पर्छ यहाँनिर चाहिँ। तर लङ ड्राइभ गर्दा त यार एक्सिलेटर ब्रेक हान्दा हान्दा त हात पनि थाक्दो रहेछ यार, के भन्नु यार। त्यो मार्केट नो मोडी, यसमा चाहिँ तपाईँको ल साथी पोस्ट अफिस त बन्द पो रहेछ यार। कति बज्यो अहिले यार, काम थियो र त पोस्ट अफिस त बन्द पो भन्छ त यार, के कुरै बुझ्नु छैन त हौ, कुरै बुझ्नु छैन त यहाँ त। के भएर पोस्ट अफिस बन्द भइदियो रे आज त। यो चाहिँ पानीघट्टाको थाना रोड। ल यहाँबाट चाहिँ जङ्गल स्टेसन स्टार्ट भयो। हल्का हिल्सको पनि ट्रायल गरिहालौँ, केही छैन। यहाँबाट चाहिँ यहाँ नि मतलब नर्मल हिल छ होइन, हल्का हिल्स स्टार्ट हुन्छ यहाँबाट चाहिँ। हिल्स स्टार्ट हुन्छ यहाँबाट हिल्स। वाउ, कति ठन्डा हावा छ र यहाँ त फेरि, कति ठन्डा हावा रहेछ यार। साँच्चै भनेको यार, पहाड भनेको पहाडै हुन्छ यार। ओ पहाड भनेको पहाडै हुन्छ यार। इसको बोलते हैं ऑफ रूट ड्राइव टेस्ट। तो लेन तो अच्छी है गाइस, यहाँ पे छोटा मोटा गोलाई, सानो गोलाई पनि इजिली काट्छ यहाँनिर हो। सानो गोलाई पनि इजिली काट्दैछ यहाँनिर, कोही दिक्कत छैन यहाँनिर, एकदम इजिली काट्छ सानो गोलाई। हेर्नुहुँदैछ तपाईँहरू त, खासै डिफिकल्ट चाहिँ लागेन मलाई गाइजहरू होइन, बुलेट लिएर हिँड्नुमा खासै डिफिकल्ट चाहिँ मलाई लागेन। बट यस्तो मैले जोगिनुपर्छ यार, टर्निङतिर फुतफुत गाडी आउँछ कि। सो या हाम्रो विवेक भाइको गाउँ आउनु आँट्यो। यसको लेन्थ हेरेको मैले, इजिली काट्ने रहेछ यार, सो स्मुथली काटिरहेछ त यार। अफ रोडिङ, यसको बोलते अफ रोडिङ, यसलाई भन्छ अफ रोड, अफ रोड, अफ रोड। अत्तेरी यो खालको अफ रोड बाटोमा चाहिँ ज्यादा होइन, एक दिन चाहिँ हिँड्यो भनेदेखि नि साँच्चै भनेको 3 केजी घट्ने रहेछ यार, पेट दुखेर उफारेर क्या। वेट कम्ती भएर, हेभी बाइक वेट कम्ती भएर चाहिँ नि पेटको चर्बी चाहिँ पुरा घटाउने रहेछ। अफ रोडिङ, अफ रोडिङ छ यहाँ त, के भन्नु, अफ रोडिङ छ। यो चाहिँ तपाईँको दुधे ब्रिज, या गाइस दुधे ब्रिज अब यहाँनिर हुन्छ। टुरिस्टहरू एकदम आएर फोटो नै खिची खिची यहाँ चाहिँ। सो हामी पनि रोक्ने हो, हामी पनि रोक्ने हो, अन्त फोटो खिच्ने हो क्या। यसलाई चाहिँ भन्छ यहाँको दुधे ब्रिज। तपाईँहरूले हेरिसक्नुभयो, यो चाहिँ तपाईँहरूको दुधे ब्रिजको, यो चाहिँ दुधे ब्रिज रह्यो। अब यहाँबाट जान्छ तपाईँहरूको मिरिक जानुको लागि, त्यहाँ एउटा पुल छ, मिरिकबाट चाहिँ ब्रिज क्रस गरेपछि यस्तो हुँदै माथि गएपछि मिरिक जान्छ। बट त्योभन्दा अगाडि I think 3 kilometre अगाडि गएपछि बुङकुलुङको लागि राइट जान्छ त, मिरिकको लागि यतातिर लेफ्ट जान्छ हो। सो यो चाहिँ दुधे ब्रिज यो हो गाइस। पानी पनि भर्खर भर्खर बढ्दो रहेछ। सो त्यो माथि चाहिँ मकैबारीहरू भयो, उतापट्टि खरसाङ चढिहाल्यो त, यतापट्टि हाम्रो खप्रेलतिर जान्छ, यता हाम्रो खप्रेल सिलगढी, यतातिर हाम्रो के हुन्छ बेलगाछी अनि बागडोग्रा एमएम तराई। सो तपाईँहरूलाई कस्तो लाग्यो यहाँको नजारा? मन पऱ्यो भने अलिकति हल्का लाइक कमेन्ट गरिदिनु होला। त गाइजहरू समय को बर्बाद ना करते हुए अभी हम चलते। यो चाहिँ दुधे मार्केट हो, यसलाई भन्छ दुधे मार्केट, यसलाई भन्छ दुधे मार्केट, यसलाई भन्छ दुधे मार्केट, यसलाई भन्छ दुधे मार्केट। तपाईँहरूलाई मैले इन्फर्मेसन दिन चाहेँ, दुधे मार्केट करेक्ट, यो चाहिँ दुधे मार्केट हो। जाने, एक सुट्टा हान्ने अनि वापस पनि आउने, एक सुट्टा हानिराखेर वापस आउनु पऱ्यो नि। अलिक थकानको महसुस पनि भयो कि। त्यो गाडीको छेउछाउमा कहाँ कुदाउने यार, यसरी झ्याप झ्यापी ब्रेक लगाइन्छ मरहरूले नि त, पागल जस्तो कुदाएर लिएर जान्छ अनि बस बम्पर आउँछ झ्याप्पै ब्रेक, बाप्रे, पछाडिकोलाई त चलाउनै साह्रो पर्छ भनेको गाइज यार। यस्तो छ। अघि तपाईँहरूलाई मैले देखाएको थिएँ नि त होइन। सो या यताबाट चाहिँ तपाईँको दुधे लाग्छ भने चाहिँ।
त यो चाहिँ बुङकुलुङ, तर यो चाहिँ बुङकुलुङ बाइपास हो। यता परबाट चाहिँ उकालो जाँदै गरेको गाडी देख्नु हुँदैछ, त्यो चाहिँ मिरिक गएको हो। यता चाहिँ फेरि हामी बुङकुलुङ जान्छौँ क्या, यता चाहिँ बुङकुलुङ जान्छौँ। ए
यो चाहिँ गर्मीमा हिँड्ने रातो ढेँडो म।
साथीभाइहरूसँग यसो गेट टुगेदरको लागि गएको। ए उता राजेन्द्र, उहाँ फेरि नितेश,
हाम्रो निजु दाको लास्ट भएको बेला वक हो। अर्को पालिदेखि चाहिँ अब हाम्रो दाइ त यसो डबल पेन्सन कमाउनुतिर लाग्ने होला।
यता सञ्जीव, यता म होइन। हामी चाहिँ अब बुङकुलुङ जाँदैछौँ।
त गाइजहरू हामी चाहिँ बुङकुलुङ पुगिसकेको छु। बिल्कुल यहाँ चाहिँ अलिकति ठन्डा ठन्डा नै लाग्यो, तलभन्दा चाहिँ अलिकति भन्दा पनि निकै नै ठन्डा रहेछ होइन। हेर्दै गर्नु होला। र साथीहरू भिडियो निकै लामो भएको कारणले गर्दाखेरि चाहिँ यसमा त्यहाँको जग्गाको कुनै हामीले चाहिँ फोटो खिचेको थियौँ, यो फोटो पनि सेयर गरेको छु। अन्त आजको मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर पनि गरिदिनु। तब तक मिल्नेछु अर्को ब्लगमा।